देखेर तिमीलाई, हेरेर तिमीलाई। यहाँ जुडो भात खान्छु है त। ओ यहाँ एकैछिनमा भात फाँटै। ल ल, थालमा खानु। यिनीहरू सबै मकैको साग हो। जुन भन्छ चम्किरा।
बोरा पो बोरा पायो नि।
ए माइ थुनि बा। हामी बसेको ठाडी हो त्यहाँ। गुड मर्निङ सबैजनालाई। यहाँ तप्रेङबाट हामी चाहिँ हिजो राति यहाँ बसेको है, तप्रेङमा बसेको। अहिले चाहिँ बिहानको 5:15 भएको छ। अब चाहिँ चियाहरू खाने यताउता गरेर मकैको साग टिप्न जान्छौँ है। अनि आज रातभरि पानी पर्यो, जाडो भएर रहेछ, सिरक पनि ल्याएको थिएन है। एकदम राम्रो धर्मशाला छ है, यस्तो काठले छाएको, लमजुङको पस गाउँलेले बनाउनु भएको धर्मशाला हो। पुरै काठ, यहाँ माथि पनि काठ अनि भित्र पनि यो आगो फुक्ने ठाउँनिर मात्रै ढुङ्गा रहेछ, उता सुत्ने ठाउँतिर चाहिँ सबै काठ रहेछ। अनि एकदम आनन्द भयो है, तर पानी परेर अलिक जाडो जाडो भयो, जस्ट रमाइलो भयो, एकदम अविस्मरणीय क्षण रह्यो है। मेरो चाहिँ यो जङ्गलको बसाइ चाहिँ फर्स्ट टाइम हो यसरी लेकमा बसेको चाहिँ। पछि पछि चाहिँ यहाँ गोठ पनि आउँछ, अहिले चाहिँ गोठ तल तल रहेको छ है। अब चाहिँ यहाँ बिहानको भाउजू गुड मर्निङ है, हेलो गुड मर्निङ दिदी, भाउजू माइजू दाई गुड मर्निङ हौ।
अब हामी चिया खान लागेको।
मर्निङ मर्निङ।
ल हाम्रो बेड हेर्नुहोस् है गाइजहरू, हामी त यहीँ सुतेको, अनि म त यहाँ सुतेको है। सिरानी चाहिँ मेरो यो दुईवटा बोरा सिरानी गरेर। हामी चाहिँ मान्छे सिम्पल हुनुपर्छ कि जस्तो ठाउँमा पनि एडजस्ट हुनुपर्छ। ल हामी ब्रेकफास्ट है त, हाम्रो दाइले चाहिँ यहाँ
हाम्रो कुकमेन बिचरा दाइ
च्वाट च्वाट पारेर भात भुटिसक्नु भएको छ है दाइ।
अँ बहिनी,
हाम्रो दाइ त बिचरा यता यो खम्बाबाट यता सुतेको है, निन्द्रै लागेन रे बिचरा दाइ त जाडो भएर है। अनि हामी चाहिँ उता सुत्यौँ, दाइ चाहिँ यहाँ सुत्नुभयो है, जाडो पनि भयो।
जाडो पनि भयो अलि डर पनि लाग्यो मलाई त।
बिचरा दाइ।
गाइड बस्ने के अरे बिचरा।
यस्तो जङ्गलमा त्यही त नि।
बाघले तानेर।
हो मलाई त यता ढोका पनि नभएको है, म त एकछिन त सुरुमा बाघ भालु आइहाल्छ कि भनेर डर लाग्यो कि। हाम्रो एउटा एक्सपिरियन्स भनेको चाहिँ हिजो छिट्टै खाना खाएँ, ल खोल, हिजो चाहिँ हामी छिट्टै खाना खायौँ नि त, छिटो उज्यालोमै खाना खानुपर्छ भनेर उज्यालोमै खाना खाइहालेँ है। अनि म खाना खाएर आगो सागो ताप्यो, अनि पछि त हामी सुत्ने बेलामा चाहिँ 8:15 भयो थियो कि रात। म त 10 1-2 बज्यो होला भनिराखेको त घडी हेरेको त बल्ल 10:30 भएको के। 10:30 भएको यामा यत्रो लामो। साँच्चै हो भाउजू, आजको रात त है चारवटा रात जोडे जस्तै लाग्यो के,
त नि मलाई पनि त्यस्तै लाग्यो। 4-5वटा रात जोडेको छु।
जस्तै लाग्यो। सुतेको त बल्ल बिउजेको त बल्ल 10:30 भएको के। आमा त म त अलिअलि सुतेँ के अरे। हाम्रो यता भाउजू दाइ त बिचरा निन्द्रै लागेन रे है। अब कसरी जाने हो भाउजू आज?
खै थाहा छैन भाइ।
जस्ट रमाइलो भयो, एकदम नौलो एक्सपिरियन्स भयो कि है। रातभरि बिउजेर आएर। अनि फेरि यो ठाउँ चाहिँ फेरि अलिकति दाइले फेरि अलि डर लाग्ने भन्नाले धुपहरू त दिइसक्यो, मानहरू यताउता भागहरू दिएन भने चाहिँ यस्तो बिरामी हुने त्यस्तो हुन्छ अरे क्या। अनि त्यही भएर झन् त्यही कुरो सम्झेर डराएर। हाम्रो चियामा चाहिँ तरकारीको बास्ना आउँछ अरे। हिजो यहाँ तरकारी पनि पकाएको थियो, मैले फेरि यही मेरो थाल चाहिँ यही हो।
मिठो भएको छ। अहिले चिया पनि कति काम लाग्यो है यो त आयो।
अनि थाल थिएन।
नमस्ते चिया। थाहा छैन अब आज यसमै खाने ल।
अनि यहाँ यताको म खाने, यताको माइजू खाने, दाइ ताप्केमा खाने,
अनि यता पनि
यहाँ पनि दुईटा
यहाँ पनि दुई भाग।
भाउजूको यताको उताको चाहिँ दिदीको है। हिजो चाहिँ प्लास्टिकमा खानुभयो थियो के अरे है, भरे दिउँ भरे।
नि प्लास्टिक त फेरि भरे खाने हो कि। अहिले चाहिँ यहाँ तरकारी हालेको छैन नि त, त्यही भएर यसरी खाएको। तरकारी हाल्दाखेरि प्लास्टिक।
ल म पनि यहाँ तरकारी हालेको चिया खान्छु है त।
गे तरकारी बनाएको
मैले चाहिँ ताउजो स्याला
ल ल ल
चिया डेलो चले बा।
थनाइ भ्याइदिउ। ल यहाँ जुडुवा भात खान्छु है त।
जुडोवा
जुडुवा
ट्विन्स।
ट्विन्स भात खान्छु है। यताको चाहिँ माइजूको भात, यताको चाहिँ मेरो ट्विन्स। ल माइजू ल खानु, यही खानु ल।
आयाले जङ्गलमा यस्तै हो कि
ल अब
रमाइलो हुँदो रहेछ है यसरी खाँदा।
रमाइलो हुन्छ।
5:15 बजे भुटेको भात
5:15 बजे भुटे भात खाएर अब हामी जङ्गलतिर लाग्नेछौँ।
यो पनि खानै पऱ्यो है। यो लेकतिर फेरि घरिघरि खानु पर्दो रहेछ। ल लु माइजू, तपाईँको भात र मेरो भात छुट्लो अहिले। हामी चाहिँ यहाँ भुटेको भात र चिया खाएको है। अहिले चाहिँ हामी खाजा खाएर अब मकैको साग टिप्न जान लागेको है सबैजना। यो चाहिँ लमजुङेको पसगाउँलेको गोठ बस्ने ठाउँ ठिक्क पारेर राखेछ है। यहाँ ठिक्क पारेर राखेछ। भोलि पछि असारतिरबाट यता आउँछ होला यहाँ।
असारमा आउँछ।
अनि उ यहाँ एउटा, उता तिनवटा गोठ आउँदो रहेछ।
तिनवटा, एउटा भेडा गोठ।
एउटा भेडा गोठ। यता मकैको साग टिप्न जान्छौँ है साथीहरू। ल मकै साग टिप्न जाँदैछौँ। अहिले चाहिँ 6 बजिसकेछ है। 6 बजे। अनि अहिले आएर साग टिपेर आएर अनि खानासाना बनाएर खाएर यहाँबाट चाहिँ 11 बजीतिर हिँड्नुपर्छ है। यहाँ पनि एउटा छ है। यता चाहिँ पुरै व्हाइट कलरको लाली, सेतोवाला लाली गुराँस छ है। यो सानो सानो बोटमै फुलेछ। यो सेतो सेतो देखेको सबै व्हाइट कलरको लाली गुराँस हो। अब भोलि पछि चाहिँ हो यो यस्तो फुल फुल्छ है। यहाँ पनि
पछि त रातो पहेँलो।
रातो पनि फुल्छ। अलि पछि च्याउलिन आउने बेलामा। यहाँ चाहिँ अहिले तल त्यो चौरामा चाहिँ फुलेको थियो है। दाइ मै ढाथो नि बा।
ओइ बाने, माइट हात नि बा।
ल आछो मै ढाथो नि बा।
मैले थोरै आयो मैले।
ल ल ल गए या म
न्यु मै थाहा पनि ये ल ल याले या मै त नि मैले यान्दिन।
बिहानै टिप्न गएन भने त फेरि आज जान भ्याउँदैन कि। सित फेरि अलि चौर चौर जस्तो देखेछ नि, त्यो चाहिँ कोलो सोथार हो हाम्रो गुरुङहरूको पुर्ख्यौली थलो।
पुर्ख्यौली थलो।
यहाँ चाहिँ कोलो सोथार यहीँबाट जाने हो, यहीँबाट यसरी जाने हो है। कोलो सोथार त्यो कोलो सोथारै फेरि त मैले तार्के तार्के लाली गुराँस त हो।
सबै लालीगुराँस हो नि त फुल। हो, सबै फुल लालीगुराँस।
चिमाल यस्तै। त्यो माथि माथिको नि सबै लाली गुराँस, सेतो लाली गुराँस रे साथीहरू। कोलोको माथि माथि है यस्तै के यो जस्तै।
यहाँतिर नि छ नि, सबै लाली।
तप्रेको फाँट चाहिँ कस्तो राम्रो देखेको है।
फाट।
हामी बसेको ठाडी ऊ त्यहाँ कस्तो राम्रो देखेको। भोलि पछि झन् फुल फुलेपछि त दामी देख्छ होला है।
दामी देख्छ सबै फुलै फुलले ढाक्दो रहेछ यो खर्कै, सबै चौर फुलले ढाकेर।
तप्रेको फुलै फुलले राखेर खर्का। यहाँ चाहिँ अलिअलि प्याजी, यहाँ चाहिँ फेरि सेतो रहेछ। यो चाहिँ प्याजी। यता चाहिँ सबै ओइलिसक्यो रहेछ कि अस्ति त कति राम्रो फुल्यो होला है। सेतै है, जङ्गलै यही रहेछ, सबै ओइलिसक्यो रहेछ यता त। तल तल त झन् ओइलिसकेछ सबै। यो चाहिँ हामी चाहिँ अहिले चिमलको जङ्गलमा हिँड्दैछौँ है। यो फुल हेर्नु न कस्तो राम्रो। यो पनि साग है साथीहरू। यो चाहिँ गुन्द्रुक, यो पनि गुन्द्रुक गर्यो भने एकदम मिठो हुन्छ अरे।
नौवटा अरे।
नौटा भन्छ यसलाई चाहिँ।
गुरुङ भाषामा, नेपालीमा के भन्छ थाहा छैन।
नेपालीमा के भन्छ थाहा। अनि हाम्रो मेन टार्गेट चाहिँ मकैको साग लिन आएको, त्यही भएर अहिलेलाई चाहिँ यो छोडिदिउँ। ल यो चाहिँ मकैको साग है साथीहरू। यहाँतिर चाहिँ अलिक सानो सानो रहेछ, मकैको सागलाई पक्कै रहेछ, तर हामी चाहिँ अलिक बाक्लो भएको ठाउँतिर। ल यो चाहिँ क्युजा, यो पनि तरकारी हो, अमिलो अमिलो हुन्छ है। यसको लेकमा आउनेहरूले चाहिँ यसको जरालाई चियापत्ती बनाएर खानुहुन्छ। यहाँ ल पक्कै छ। लौ हाम्रो दिदीहरू चाहिँ
बाटो यस्तो छ है हाम्रो बाटो।
नलको चाहिँ
बाटो त खतरा रहेछ है।
बाटो त खतरा रहेछ।
कलिलो पुइ त
नलको चाहिँ हो जवा। यो पनि साग हो, नलकुची साग भनिन्छ यसलाई पनि।
ओ यो यताको बाटो यस्तो बाटो देखाउनु साथी। हामी हेर्नु न यहाँ हिँड्न नमिलेर है, बाटो खतरा रहेछ कि साग एकदम रहेछ।
जङ्गल सागै साग है। यो चाहिँ झन् अमिलो अमिलो। ल
यो सबै सागै हो साथीहरू। यो चाहिँ अमिलो चुक बनाउने है, मकै साग अनि के अरे दलो खुजुरे सागै साग हुँदो रहेछ।
अमिलो चुक बनाउने नलखोजी, यो चाहिँ नलखोजी साग।
अब नजिक भए पो सबै टिपेर बोराको बोरा लाने है।
अनि यो चाहिँ हो त, यो पनि एक छाक लानु पर्यो है साथीहरू।
तर वालो नै ए कति लामो है, कलिलो कलिलो।
ल ल हाम्रो भाउजूले मकैको साग टिप्नु भएछ है भाउजूले।
यहाँतिर अलि पातलो रहेछ।
अलिक पातलो रहेछ है।
तल तल यत्रो अग्लो हुन्छ रे,
यो सबै मकैको साग हो, यिनीहरू सबै मकैको साग हो है साथीहरू। यिनीहरू सबै मकैको साग हो, एकदम मिठो हुन्छ। यो चाहिँ दबाई हुन्छ कि अरूभन्दा।
दबाई पनि हुन्छ। यो लेकको साग भएर दबाई
लेकको साग हो यो चाहिँ।
एउटा जडी
पहिला तल गएर आउँछु। मैले त यति टिपिसक्यो मकैको साग। अलिक बाक्लो नभएर चाहिँ यहाँतिर अलिक छिट्टो आएर हामी चाहिँ मकै साग। ओहो यहाँतिर त के हो रे भाउजू यो?
यो तिनपाते सदो भन्छ।
दबाई हुन्छ है यहाँतिर चाहिँ।
दबाई हुन्छ यो ग्यास्ट्रिकको दबाई।
यो तिनपाते सदुवा।
अनि आगो फुक्ने पोलेको ठाउँतिर लगाइ
यो चाहिँ सदुवा हो रे साथीहरू।
घाउ भयो भने सबै सन्चो पार्छ त्यसले।
सन्चो पार्छ। यो मकैको साग है साथीहरू। ल ल हाम्रो माइजूले यहाँ मकैको साग आँसीले काट्नु भएछ है साथीहरू। यहाँतिर यो पनि हिजोको तरकारी हो, सबै तरकारी छेलामुलो सबै यो मकै साग हो। यिनीहरू सबै यो मकै साग हो। यो
दाइ।
ल दाइ यो सबै मकै साग हो साथीहरू। यसरी यत्रो ठुल्ठुलो है मकैको साग, यसरी घाँस काटे जसरी काटिदिनुपर्छ कि साथीहरू। ल ल घाँस काटे जस्तै काटिदियो है साथीहरू। हेर्नु त मकै साग है, मकैको साग यो जङ्गलैभरि अब यही मात्रै हुन्छ है, मकै साग मात्रै, अब धेरै बोक्न सक्दैन। यो चाहिँ एकदमै मकै साग भनेर फेरि त्यो मकैको जस्तो हुन्न, यो चाहिँ फेरि त्यो के अरे म्यारिगोल्डको जस्तै हुन्छ क्या, म्यारिगोल्डको बोट जस्तै हुन्छ। यो चाहिँ एकदम औषधि हुन्छ, मिठो हुन्छ है। अनि अलि तल्ल पनि हुन्छ, त्यताको चाहिँ अलिक तितो तितो हुन्छ, यो चाहिँ तितो हुन्न। यो ठुलो चाहिँ अलिक छोटो छोटो गरेर काट्नु पर्यो है। कति सप्रेको रहेछ है। साथीहरू है कस्तो सप्रेको मकैको साग। हाम्री भाउजू उता माथितिर टिप्दै हुनुहुन्छ है, म चाहिँ यहाँतिरै यसरी टिप्दैछु। चुमै कहाँ हो त? कति सप्रेको रहेछ नि यो त,
अग्लो अग्लो रहेछ।
आग्लो आग्लो सप्रेको। अब के गर्ने, बोक्न सक्दैन है भाउजू,
टाढोको बाटो।
टाढोको बाटो। फेरि अहिले यहाँबाट लोभ लाएर लयो है, बाटोतिर रुनुपर्छ साथीहरू। फेरि यहाँ एक बोरा हुन लाग्यो है साथीहरू मकैको साग।
ओहो यहाँतिर त मकै साग त टन्नै रहेछ है दाइ यता त।
लपक्कै बनाइभरि यही छ बहिनी।
यहाँ चाहिँ डेन्जर रहेछ है साथीहरू मकैको साग। म त यो माथि माथिको मात्रै टिप्नु पर्यो दाइ,
हो त टुप्पो टुप्पो त्यति त्यति काट्नु है, साह्रै छिपिएको डाँठ पनि फेरि अब भारी मात्रै हुन्छ, गाउँमा लगेर फाल्नुपर्छ।
भारी मात्रै हुन्छ है।
अलि चाहिँ टुप्पो टुप्पो मात्रै लिनु।
आमामा यहाँ त
अझै अलि लामो काट्नुभयो तपाईँले।
ए हो, ल टुप्पो टुप्पो मात्रै है।
अझै छोटो काट्नु, छोटो टुप्पो टुप्पो मात्रै। हो त्यसरी छोटो काट्नु है।
ल ल ओहो दाइ यता झन् डेन्जर धेरै रहेछ नि है।
ल जति तल गयो उति बाक्लो छ।
जति तल गयो उति बाक्लो छ है।
हजुर
ओहो यता त साह्रै दमरै रहेछ नि दाइ है।
जङ्गलै यही हो बहिनी।
अब यो तल तल गएपछि जङ्गलै मकै फेरि मिठो हुने के।
ल अब भारी पुग्यो पुगेन बहिनी?
अब त पुग्न लाग्यो दाइ।
धेरै बोक्न सक्दैन, अब यति बोक्ने है।
ल अब के गर्ने है दाइ?
यी यहाँको यो राम्रो छ, यति काटिदिनु है।
ल यति यो राम्रो राम्रो काटिदिनु पर्यो। ऊ आमामा दाइ है।
हो
ल ऊ फुल पनि फुल्दो रहेछ हौ दाइ,
फुल्छ नि,
फुल पनि फुल्ने रहेछ अब। ऊ यहाँ एकैछिनमा भारी पुग्दो रहेछ नि।
भारी पुग्छ एकैछिनमा।
ल भैँसीको घाँस जस्तै गरेर दाइ मैले त।
भैँसीको घाँस, गोरुको घाँस।
है कति राम्रो हो, सब रहेछ मजाले। ल ल
अब जानु पनि पर्छ, हाम्रो बाटो टाढो छ।
बाटो टाढो छ है दाइ,
अब हिँड्न सक्दैन, यत्रो भारी बोक्नुपर्छ।
के गर्ने लोभ लाएर सबै जङ्गलै उठाएर चुहेँ हो वा
यो
जङ्गलै
पैसा आएर हिँड्यो खेले कि। अब एक डोको भयो, अब यति बोक्नुपर्छ पनि, धेरै लोभ मारेर धेरै बोक्न सक्दैन, भरे बाटोमा हत्या देखाउँछ।
कसरी लाने हो? हो त नि, भरे बाटोमा फेरि दाइलाई नै हो। यता तल तल नि थुप्रै छ हेर्नु त दाइ।
थुप्रो बनाइदियो बहिनी, बनाइदिइ हुन्छ।
ओहो लौ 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 ल घाँस काटे जस्तै गरे है साथीहरू। ला ला साह्रै मिठो हुने के मकैको साग त है।
साह्रै मिठो पनि, मिठो पनि, दबाई पनि। मकै साग होइन कि यो चाहिँ गुरुङ भाषामा भन्नुपर्दाखेरि चाहिँ मैटा हो, मैटा दबाई हुने साग अरे क्या, मैटा।
ए मकै साग होइन कि मैटा?
मकै साग होइन कि मैटा, दबाई हुने भएर मैटा, दबाई साग।
ए
नेपालीमा भन्नुपर्दाखेरि दबाई साग, गुरुङ भाषामा भन्नुपर्दाखेरि मैटा।
ए दबाई साग पो रहेछ है।
दबाई साग। साह्रै लोभ लाग्यो है तपाईँलाई।
साह्रै साह्रै लोभ लाग्यो, भरे बाटोमा हात्ती देखाउने होला,
बाटोमा गाह्रो हुन्छ हो, यहाँबाट माथि जाने पनि धेरै उकालो चढ्नुपर्छ।
उकालो छ है।
अब लेकमा सास बढ्छ, छिटो हिँड्न सक्दैन।
आमा त
चिनेर टिप्नुपर्ने हुन्छ है बहिनी। हेर्नु यो अब चाहिँ मकै साग हो, अनि त्यहाँबाट सेम यसकै आडामा छ, यो पनि मकै साग हो। अनि त्यहाँबाट यो होइन है फेरि कि, यो अर्कै जात हो यो।
यो होइन है, यो मै साग हो।
अर्कै जात
हेर्नु त यो। ल मेरो चाहिँ यहाँ एक डो यहाँ अलि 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 सामान लानुपर्छ, त्यही भएर यहाँ यति, यो बोरा यति। दाइको त एक भा के अरे एक डोको र एक बोरा। ऊ मै
हाम्रो त दुई भारी हुन्छ दाइको।
दाइको हो त नि है, बोक्न सक्दैन क्या। ल
हो।
यति भएपछि हुन्छ है दाइ, धेरै बोक्न सक्दैन, 7-8 घन्टाको बाटो नि है।
हुन्छ, यति ठिकै हुन्छ। ल
ल अब चाहिँ हामी जाऊँ गयौँ है साथीहरू। ल
सानो त आऊ
बेली
बोरा पो बोरा पायो नि
ले टोला गरेको मु।
एकदम
छ, धेरै रहेछ। ल अब
हामीले यति सक्छ भनेर यति मात्रै टिपेको।
मकैको साग खाने भयो है।
अब फेरि यत्रो टाढो हिँड्नुपर्छ, त्यही भएर ठिक ठिकै लछ।
ल
धोबा लाछ आउनु भनेर म
आया ल अब चाहिँ हाम्रो ठाँटी आइपुग्नै लाग्यो है।
बसमा आइपुग्न लाग्छ। सकी सकी आँखा आँखा गायो वा।
यहाँ चाहिँ लालीगुराँस सबै भुइँभरि खसेर रहेछ है।
लालीगुराँस
है।
लालीगुराँस ताना झन् चोरी भन्दा के के सानो बाक्लो मु। लालीगुराँस
ल अहिले त आउँदा आउँदै कुहिरो लाग्यो है। कस्तो कुहिरो लाग्यो। आउँदा आउँदै यहाँ फेरि बाटोमै कुहिरो लाग्यो। यो लेकको मौसम चाहिँ भन्नै सकिन्न है। त्यहीँ कुहिरो लाग्ने, त्यहीँ पानी आउने, पहिरो लागेछ तलतिर। यहाँतिर सेतो लालीगुराँस झरिराखेछ है। ल
अझै त
यहाँ हामी चाहिँ यहाँ अहिले फाटमा आइपुग्यो है साथीहरू। यहाँ
खरखर के
एकदमै रमाइलो भयो। मकैको साग पनि ल्यायो।
ल हामी चाहिँ यहाँ आइपुग्यो है, सबैजनाको भारी है। अनि यता चाहिँ के अरे लसुनको साग हिजो ल्याएको छ है, ल्याएको छ।
यति लान्छु है एक छाके।
ल ल दाइले बिचरा
अब हजुर हजुर बोरो के के नि
ल खाना पकाउनु भयो दाइ, कहीँ भाइ बा?
खाना खाना पाक्दैछ बहिनी, पाक्दैछ,
ए ल ल खाना पाक्दैछ। अब चाहिँ हामी
यो अहिले हामी पकाएर खाने मकैको साग, लसुनको साग पनि छ।
ल हुन्छ। यो लसुनको साग अनि यो मकैको साग है।
ल त भाउजू त्यो भुइँ उयो यहाँ राख्नुहोस् न ऊ माथि।
यो त हिजै खायो के अरे है। अनि आज चाहिँ अहिले चाहिँ यो पकाएर खानु पर्ला मटरसँग।
थालमा राख्नु पर्यो। हाम्रो यो के अरे मकैको साग
फेरि बोक्न पनि सक्नु पर्यो है। ल यो लसुनको साग चाहिँ यति मात्र लान्छु है त, यहीँ छ।
बोक्न सक्नु पर्यो नि मैले। ल
ल घाँस जस्तै भएछ है।
खै त यहाँ
अब चाहिँ हामी भात खाएर 11 बजी चाहिँ यहीँबाट निस्किनुपर्छ है गाइजहरू।
निस्किने ल
ल
बोररी आएर त तन्दुरलाई त बोररी आएर त
ल हालिसक्यो है गाइजहरू।
बर छ ल।
अब हाम्रो दाइले चाहिँ मकै साग भुट्नु भएको है साथीहरू।
नयाँ साग
गुन्द्रुक साग, गुन्द्रुकको तरकारी चाहिँ पाकिसक्यो है दाइ।
पाकिसक्यो।
आजको हाम्रो बिस्तारामा दिदी सुत्दै,
छोड्नै सकेन रे बिस्तारै।
राम्रो बेड, यहाँ बेड राम्रो भयो।
अब छोड्ने बेला भयो, त्यही भएर एकछिन भए नि सुत्छ।
म चाहिँ दिदीको पछाडि सुतेको रातभरि बोरा सिरानी गरेको चोरो चोरो भनेर
अनि दिदीले
रातभरि बोरो कराएर
बोरा कराएर के रातभरि है। अब चाहिँ खाना खाएर जाने है। ल मकै साग।
मगाउनमा कहीँ कि
ल हामी चाहिँ अब यहाँ खाना खान लागेको है।
अब खाना
दाइले चाहिँ एकैछिनमा
न
अब यो खाना त सक्ने गरेर खानु पर्यो।
पकाइसक्यो। यी गुन्द्रुक है, गुन्द्रुकको तरकारी यो चाहिँ
यहाँ नसकेसम्म मजाले
ढेउसी थाहा छैन त
एकजना यो ताप्केमा खाने, यो एकजना यो ताप्केमा, अनि दाइ चाहिँ डेक्चीमा खानुहुन्छ रे हौ दाइ है।
के त नि
ल हाम्रो दाइले डेक्चीमा हालिदिनु ल।
ल
अनि ताक्योमा दग्जीमा हामी वनमा यस्तै हो रमाइलोको लागि ताक्यो र दग्जीमा खाने।
भयो नि डेक्ची भरि नगरान।
थलर आछु ल आछु आछु थलर चरेको जो तायर छ चु
ल आछु चौरो
म आज थालमा खान्छु है।
ल ल थालमा खानु
प्लास्टिकमा नखाने।
त्यसमा झ्याउ लाग्यो मलाई।
है।
ल ल रहेछ ल
ल ल ऊ रहेको चाहिँ ऊ त्यहाँ प्लास्टिकमा हालिराखेछ।
भाउजू अहिले
थाल यता गाउँको
ल मेरो थाल है। ए दाईको बिचरा ऊ।
ल यहाँ सजिलो हुन्छ नि त।
ल मेरो थाल है साथीहरू, धेरै नहाल्नु भाउजू, अघि भर्खरै तै तै।
ल ल
ल यो चाहिँ मेरो है।
तातो छ है, तातो छ।
आथा था ऊ हाम्रो दाइ चाहिँ डेक्चीमा खानुभएछ है। खै दाइ यो तरकारी चाहिँ बा
ल सुरु गरियो है बहिनी। अँ स्वाइँ स्वाइँ म ठाउँ त अन्त पुरै मुगुदी चाहिँ
अर्को ए यहाँ दुईजना चाहिँ आज थालमा खान पाइछ है। ल
म त थालमा पाएछ है आज।
थालमा
हिजो त
आज थालमा पाएछ,
खान पायो भनेर मक्खै भएको छ।
प्लास्टिकमा खाएको, आज त थालमा पाएछ।
हिजो प्लास्टिकमा आए,
आज चाहिँ थालमा खाएको।
यता नि थालमा, यता चाहिँ अर्को ताप्केमा, ठुलो ताप्क्यो हाम्रो दाइ।
भरे पनि बाँच्ने भए प्रेसर कुकरमै खाने थियो।
मेरो भात धेरै हुन्छ क्या हो।
पनि खग्रेन।
यता अर्को दुईजना थालमा खाइछ है।
मेरो के अरे आमा माइलीको छोरी ताप्क्यो।
मेरो बाउ, मेरो बाउ
आज बा र आमा थाल र डेक्ची र ताकेमा।
रमाइलो छ है, यस्तोमा खाँदा रमाइलो हुँदो रहेछ।
हजुर।
घरमा चाहिँ भैँसीले मात्रै, वनमा चाहिँ मान्छेले खान्छ।
घरमा चाहिँ त्यो दोब्जीमा भैँसीले मात्रै खान्छ, यहाँ वनमा चाहिँ अब मान्छेले खानु अब दाइले।
कुँडो खान्छ घरमा भैँसीले।
हिजो अस्ति चाहिँ यहाँ अरू अरू बसे रहेछ, अनि यो ताप्के चाहिँ उहाँहरूको रहेछ कि। अनि हामीले चाहिँ
नत्र भने यो ताक्यो नि छैन भने केमा खाने होला?
भिडियोमा अब कतै चिनेर हेऱ्यो भने चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो ताप्क्यो र दोब्जी छोडेकोमा।
धन्यवाद।
यो डेक्ची पनि उहाँहरूकै हो है, यो ताप्के र डेक्ची। यो लेकमा चाहिँ है खुर्सानी जति पिरो भयो नि पिरै नहुँदो रहेछ कि है।
एकदम मिठो छ है बहिनी हरियो खुर्सानी।
मिठो छ एकदम। यो लेकमा त खायो भने मात्र हिँड्न सक्छ कि है दाइ।
टन्न दह्रोसँग खानुपर्छ है।
डह्रोसँग यसरी खानुपर्छ दाइ। ल दाइ उस्तो ठुल्ठुलो गाँस हालौँ त ल आँसु।
हो नि, हो त्यसरी। ल यसरी आउँ।
ल ऊ ल हामी चाहिँ अहिले ठ्याक्क बिहानको 11 बजिसक्यो है दाइ।
11 बजे बहिनी।
खाना खाएर नि अब हामी गाउँतिर हिँडेको, अब भरे हामी चाहिँ त्यस्तै 4-5 बजीतिर घर पुगिन्छ होला है। सबैजना बोरा बोकेर माथि छानेर है।
माया बोकेर
दुध के अरे दुध पोखरी जाने बाटो नि यतै है। गाउँबाट चाहिँ यहाँ बस्न आउँछ अरे, यहाँबाट ठुल्लेकमा, अनि ठुल्लेकबाट थुर्जुमा है, थुर्जुबाट चाहिँ दुध पोखरी गएर है, दुध पोखरी, अनि फेरि कोही कोही फेरि यताबाटै मनाङतिर नि निस्कनुहुन्छ है दाइ है।
थुर्जुमा निस्किन्छ।
यहाँबाट हाम्रो गाउँबाट चाहिँ 18 दिनमा चाहिँ हाम्रो यहाँ गाउँबाट मनाङ भएर बेसी सहरबाट निस्केर आउँछ है।
निस्किन्छ, फेरि फर्केर आउने यही बाटो फर्केर आउने।
ल हामी चाहिँ यहीँबाट मकैको साग लिएर फर्केको। ल है गाइजहरू, ल जाउँ, छिटो आउनु हो गाइज।
ल जाउँ त नि।
अब थकेर अलग अलग हिँड्नु होला। ल हाम्रो दाइ चाहिँ अगाडि अगाडि हिँड्नुभएको छ है, थकाइ लाग्छ सबैको भारी भारी बोकेर। हेर्नु है साथीहरू, उल्बी साग, उल्बी साग लटरम्मै छ है आउने बाटोमा। ऊ दुइटा वा
ओल्बी हलाली भन्छ कि हलाली।
ओल्बी हलाली हलाली उल्बी साग हेर्नु त साथीहरू, चौपराको अलि माथि। ल हामी चाहिँ यहाँ चोरो फाँटमा आइपुग्यो है।
चोरो डाँडामा आइपुग्यो है।
ऊ सबै फुलै फुल है, यहाँ त कलर कलरको फुले छ है, यस्तो दामी छ हौ त, जताततै फुलै फुल छ है।
बाटोमा पनि फुलै फुलले
दाइ र दिदी चाहिँ पुग्नु भएछ है। ल
कुलाफी वाला झन्
अनि अझ छ उर्ग्या अनि अझ प्याजी प्याजु।
पुग्यो सबै फुलै फुल है।
खालि कसो डावा।
दाइहरू त्यहाँ बस्नुभएछ है। ल हामी चाहिँ अहिले यहाँ चोरो डाँडामा आइपुग्यो है। ऊ भाउजू सुत्दै छ सबैजना। दाइ चाहिँ रातभरि निन्द्रा नलागेर बाटोमा निन्द्रा लाएर लन्ठ्याङ मन्ठ्याङ भएछ अरे, हाई हाई भनेर दाइ चाहिँ है। हामी चाहिँ यहाँ चोरो डाँडामा आइपुग्यो है, चोरो डाँडामा।
कस्तो रमाइलो हेर्नु त, यहाँ वरिपरि सबै फुलै फुल है।
फुलै फुल छ है।
ल एकदमै रमाइलो, सायद स्वर्ग भनेको यस्तै होला, राम्रो ठाउँलाई चाहिँ स्वर्ग भनिन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
गाइजहरू।
ल अब चाहिँ म मेरो भ्युवर्सहरूको लागि एउटा गीत गाउन चाहन्छु यस्तो राम्रो ठाउँमा है। कुन गीत गाउने होला? यसो स्वर मिलाउनु पर्यो है। देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, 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 मनमा माया तिन पाते भइदियो। देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई। ल है गाइजहरू, ल भेटेर तिमीलाई, सम्झेर तिमीलाई भनेको चाहिँ जुन दिन हजुरहरूसँग मेरो युट्युब फ्यामिलीसँग भेट भयो त्यो दिनबाट चाहिँ म हजुरहरूलाई एकदमै सम्झिरहेको छु है। छिटो छिटो भिडियो ल्याएर हजुरहरूसँग भेट्न मन लाग्छ। त्यसरी नै ल मायाको भाषामा भन्नुपर्दा चाहिँ मेरो चाहिँ हजुरहरूसँग माया बसेको हुनुपर्छ है गाइजहरू। ल अब चाहिँ छिट्टै भेटौँ ल है गाइजहरू। ल यस्तो राम्रो मौसममा है, यस्तो राम्रो प्रकृतिले दिएको है।
फुलै फुल छ है। स्वर्ग नै हो हाम्रो नेपाल चाहिँ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखेर, बाचुन्जेलीलाई, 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 बाचुन्जेलीलाई।
गाएर के सल्ला कि।
ल है साथीहरू, अहिले फेरि आउँदा आउँदै पानी पर्यो। हिजो जाँदा पनि यही उकालोमा पानी परेको थियो, अहिले पनि यहीँ पानी पर्यो है साथीहरू। अहिले पनि गरुङ्गो गरुङ्गो भन्छ। पानी पर्यो है गाइजहरू, पानी पर्यो।
पानी पर्यो है, यसरी पानी परेछ।
नयाँ हो दया।
है।
अब चाहिँ हामी यता कर्बुको बाटो, कर्बु चाहिँ यताबाट हो। हिजो चाहिँ हामी यता कर्बुबाट आएको थियौँ, आज हामी चाहिँ यताबाट जान्छौँ है, अलिक सर्टकट हुन्छ। ल अहिले चाहिँ पानी परेर यहाँ हामी यता है चुक्ले तर खुइदो र खुइदो, हामी चाहिँ यहाँ खुइदो ठाडीमा एकछिन यहाँ आराम गर्दैछौँ है।
आराम गर्दैछ।
पानी परेछ, अन्त अलिकति कम भएछ होला। अब चाहिँ हामी यहाँबाट जान्छौँ है। बोक्न सक्दैन। कति धेरै रहेछ है टुसा, टुसै टुसो रहेछ यहाँतिर। ल यहाँतिर एकदम चिसो रहेछ हौ भाउजू है। धेरै त लानु सक्दैन होला भाउजू है। दुईवटा गोटो यति रहेछ है। चिसो यति पाइसक्यो। फेरि एकछिन हावा टिपेर पुग्छु। साथीहरू हेर्नु त, यहाँ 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 यहाँतिर है टुसै टुसो छ है साथीहरू। ल है साथीहरू, हामी त आएको है, आउँदा आउँदै टुसो पनि एकदम ल आउँदा आउँदै यहाँ टुसा पनि डेन्जर धेरै रहेछ है साथीहरू।
टुसा पनि भेटियो। सिजन अनुसारको चाहिँ अब सब्जी लानै मन लाग्ने, खानै मन लाग्ने।
सब्जी टुसामा ए यहाँ जति भने पनि छ त है, बोक्न सके पो हुन्छ अब।
बनैभरि छ बहिनी।
अब यो चाहिँ अहिले बर्खाको हो कि, अब अलिकति अलि मोटो अलिक पछि पछि हुन्छ। ए दाइले यता दाइले चाहिँ यहाँ मुठो बाँध्दै हुनुहुन्छ, हामी धेरै बोक्न सक्दैनौँ। हाम्रो दाइले यहाँ मेरो भारी टुसाको के अरे टुसा चाहिँ यहाँ छानेर राख्नुभएको छ है दाइ। अहिले गइ जान्छ कि है?
जान्न जान्न, अब त भयो, अब त के भयो,
जान्न है। जे पनि बोक्न मन लाउने के गर्ने दाइ, लोभ लाएर है।
हो त नि। लाने
ल हामी चाहिँ यहाँ रन्गु हो दाइ, हामी चाहिँ यहाँ रन्गु भन्ने ठाउँमा आइपुग्यो है।
रन्गु।
पानी परेर यहाँ उकालो एकदम ओह्रालो रहेछ है। यहाँ पानीले लुत्रुकै यहाँ कपडाको हालत खराब भएछ है। अनि त्यही भएर अब चाहिँ एकछिनमा कति घन्टा पुग्छौँ दाइ अब हामी?
गाउँमा लगभग 3 घन्टा, अब 3 घन्टा 3.5 घन्टा।
अब 3 घन्टा, अब चाहिँ 3.5 घन्टामा हामी गाउँ पुग्छौँ। अनि वहाँबाट चाहिँ त्यो तप्रेबाट चाहिँ हामी बिहान 11 बजे हिँडेको, अहिले चाहिँ 3:30 भइसक्यो। अब चाहिँ 3 घन्टामा हामी गाउँतिर पुग्छौँ। सो अब चाहिँ एकदम थकाइ लाग्यो कि, एकदम थकाइ लाग्यो। भिडियो बनाउन, भिडियो गर्ने अवस्था पनि छैन कि,
अवस्था पनि छैन हामी।
खुट्टा दुखेर अहिले भिडियो बनाउन सक्ने अवस्था पनि छैन।
हाँस्ने अवस्था नि
हाँस्न नि सकेको छैन।
अहिले हाँस्न नि सकेको छैन।
यो के अरे भारी बोक्दा बोक्दै यो घाँटी टेढो भयो कि है, टेढो भयो।
हाँस्ने अवस्था हाम्रो भारी नै देखाइदिउँ त।
अनि मैले त है दाइ, मैले त झन् यो ओह्रालोमा कति समातेँ है, माछा
यो मकै
धेरै समात्यो, धेरै समात्यो।
समातेँ, माछा कति समातेँ है, कतिचोटि
माछामा बकबु भन्छ, बकबु कति समाते।
मैले त कतिचोटि माछा समात्यो। अब छाक कति छ, अब घर गएर तरकारी बनाएर खानु पर्ला है। अनि त्यही भएर चाहिँ अब तल गएर अब हामीले भिडियो बनाउन सक्दैन, हालत खराब भइसक्यो। अब चाहिँ सिधै जानु पर्ला। अब 3 घन्टामा छिटो पुग्नुपर्छ, फेरि गाउँमा रात पर्छ नि त। त्यही भएर चाहिँ हाम्रो भिडियो चाहिँ नराम्रो भए पनि हेरिदिनु होला है। एकदम नेचुरल है, नेचुरल छ। हजुरहरू पनि नगए पनि हाम्रो भिडियो हेरेर चाहिँ यसो मन बुझाउनु होला है। एकदमै अब आफै जानलाई त एकदमै गाह्रो के दाइ है। अब हिजो गएको आज आएको है।
सम्भवै छैन
अनि त्यही भएर चाहिँ हजुरहरू पनि मेरो भिडियो हेरेर अब चित्त बुझाउनु होला भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला रूपा गुरुङ युट्युब च्यानललाई, र हामी सबैजनालाई माया गरिदिनु होला है। Bye, see you next video.